म हजुरहरू समक्ष उपस्थित भएको छु पुत्रदा एकादशीको बारेमा हजुरहरूलाई कथा श्रवण गराउनका लागि। आउनुहोस्, हामी ढिला नगरी सम्पूर्ण भक्तजनहरूलाई एकत्रित भएर एकचित्त भएर यस कथालाई श्रवण गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ म कथालाई अगाडि बढाउन लागिरहेको छु। पूर्वेण विधिना राजन कर्तव्ये स प्रयत्नतः पुत्रदेही च नाम्नासौ सर्वपापहरावरः। भगवान श्री कृष्णजीले युधिष्ठिर महाराजलाई भन्नुभयो, हे राजन, पौष शुक्ल पक्ष एकादशीको नाम पुत्रदा हो। यो सबै पापहरूलाई हेर्ने उत्तम तिथि हो। सबै पापहरूलाई यस पुत्रदा एकादशीले हरण गरिदिन्छ र त्यसैले पुत्रदा एकादशीलाई उत्तम मानिएको छ। हे राजन, पहिले बताएका विधिले धेरै प्रयासपूर्वक पुत्रदा एकादशी नामको सबै पाप नाश गर्ने उत्तम पुत्रदा व्रत गर्नुपर्दछ। सबै कामना तथा सिद्धिका दाता भगवान नारायण यस तिथिको अधिदेवता हुनुहुन्छ। सम्पूर्ण कामनाहरूको परिपूर्ण गर्नका निमित्त भगवान श्री नारायण तत्पर रहनुहुन्छ। त्यसैले सदैव भगवान श्री नारायणको शरणमा पर्नुपर्दछ। यहाँ बताइएको छ, भगवान श्री नारायण यस तिथिको अधिदेवता हुनुहुन्छ। पूर्वकालको कुरा हो, भद्रावती नगरमा सुकेतुमान नामका राजा राज गर्दथे। चम्पा उनकी रानी थिइन्, चम्पा नाम गरेकी उनकी रानी थिइन्। धेरै समयसम्म उनका कुनै पनि छोरा भएनन्, अर्थात् सन्तान भएनन्, जसले गर्दा राजा र रानी दुवै दुखी तथा शोकाकुल हुन थाले। एक दिन त्यही कारणले दुखित भएर राजाले आत्महत्या गर्ने विचार गर्नुभयो। यत्रो राज्य छ, छोरा छैनन्, अब यो राज्यभार कसलाई दिने, अनेक विविध कुराहरूले मनमा खेल्न थाले र राजा व्याकुल हुन लाग्नुभयो। त्यसैले अब आत्महत्या गर्नु पर्यो भनेर उहाँले विचार गर्न लाग्नुभयो। तर आत्महत्याको दुर्गति सोचेर आत्महत्या गरेनन्। आत्महत्या गर्नु एकदमै ठुलो दुर्गति, जसले कहिले पनि संसारबाट पार तर्न सक्दैन। उसलाई आफ्नो शेषपछि यत्रो विशाल राज्य कसलाई सुम्पने भन्ने ज्यादै पिर परेको थियो राजालाई। आफ्नो शेखपछि यो राज्य कसले गर्ला भन्ने अत्यन्त ठुलो पिर परेको थियो। उपाय पाउन सकिन्छ कि भनी एक दिन सुकेतुमान नाम गरेका राजा घोडामा चढेर एउटा घना जंगलमा भए। त्यो जंगल विभिन्न फुलहरूले शोभायमान थियो। त्यस्ता ठाउँमा पुग्नुभयो। हेर्नुहोस्, उनले पुरोहित आदि कसैलाई पनि खबर गरेनन्। एकदम चुपचापसँग घोडामा चढेर सुकेतुमान नाम गरेका राजा जंगलमा जानुभयो। त्यसो जंगल अत्यन्त मनोरम, सुगम्य र जताततै फुलहरू फुलेर सुगन्धित छरिरहेको थियो। जंगलमा घुम्दा घुम्दै दिउँसो भइसकेको थियो। भोक र तिर्खाले राजाको कण्ठ सुक्न लाग्यो। तब यताउता घुम्दै फिर्दै गर्दा मनमा विचार आयो कि मैले के दुष्कर्म गरेको छु र मैले यस्तो कष्ट भोग्नु परेको हो। राजा सोच्दै थिए, उहाँको कुरा कुनै पुण्यको प्रभावले एउटा राम्रो तलाउ देखे।
जुन मान सरोवर जस्तै चारैतिर कमलले भरिएको थियो। मुनिहरू छेउमा बसेर वेद पाठ गरिरहेका थिए। राजाले सबै मुनिहरूलाई पृथक पृथक नमस्कार गर्नुभयो र मुनिहरूसँग सोध्नुभयो, तपाईहरू यहाँ के गरिरहनु भएको छ? राजाले त्यहाँ वेद पाठ गरेर बसिरहनुभएका, यज्ञ गरेर बसिरहनुभएका महर्षि मुनिहरूलाई सोध्नुभयो कि तपाईहरू यहाँ के गर्दै बसिरहनु भएको छ र तपाईहरू को हुनुहुन्छ? यस्तो प्रश्न सुनेपछि मुनिहरूले भन्नुहुन्छ, हामीहरू विश्वदेव हौं। माघ महिना आजबाट पाँचौं दिनमा आउँदैछ र आज पुत्रदा एकादशी नाम गरेको हो, एकादशी हो। यो शुक्ल पक्ष एकादशी पुत्रदा, पुत्र नभएकाले व्रत गरे पुत्र प्राप्ति हुन्छ भनेर ऋषिमुनिहरूले राजालाई भन्नुभयो। र राजाले यो एकादशीको महिमा सुनेर आफ्नो दुःखको सबै वृत्तान्त सुनाउनुभयो। मुनिहरूले पनि राजालाई यो व्रत बस्न यथार्थ नियम बताइदिए र भने, हे राजन, आज यो उत्तम दिन परेको छ। उत्तम व्रतको पालना गर, भगवान केशवको प्रसादले तपाईलाई अवश्य पुत्र प्राप्त हुनेछ। राजाले यो व्रतको नियम सबै सोध्नुभयो, कसरी बस्ने, पुत्रदा एकादशी कसरी बस्ने, के गरेर बस्ने इत्यादि कुराहरू राजाले ऋषिमुनिहरूलाई सोध्नुभयो। द्वादशीको दिन परायण गरिकन मुनिहरूले यो चरणमा बारम्बार ढोगी राजाको राज्यमा फर्कने आदेश दिनुभयो। सबै वृत्तान्तहरू बताइसकेपछि त्यसपछि रानीले गर्भधारण गरिन्। हेर्नुहोस् त, पुत्रदा एकादशी जसको पुत्र थिएन, एउटा महाराजको पुत्र थिएन, उहाँ शोकाकुल हुनुभयो। यत्रो राज्यभार मैले मेरो शेखपछि कसलाई सुम्पने भन्ने विरहले उहाँ जलिरहनु भएको थियो र उहाँ आत्महत्या गर्नका लागि जङ्गल जानुभयो। त्यहाँ मान सरोवर जस्तो ठुलो तलाउ वरिपरि ऋषिमुनिहरू बसेर वेद वेदाङ्ग पाठ आदि यज्ञहरू गरिरहनु भएको थियो र ऋषिमुनिका कृपाले उहाँलाई पुत्रदा एकादशीको महिमा प्राप्त भयो र उहाँले एकादशी व्रत गर्नुभयो। नियमपूर्वक एकादशी व्रत गरिसकेपछि द्वादशीको दिन पारायण गरिकन, भन्नको मतलब एकादशीका दिन अक्षताको आहार गर्नु हुँदैन र द्वादशीका दिन मात्र आहार गर्न पाइन्छ। विधिपूर्वक हामीले व्रत बस्ने हो भने र उहाँ राजाले पनि त्यसै गर्नुभयो। द्वादशीका दिन मात्र पारायण गर्नुभयो, खाना खानुभयो र व्रत तोड्नुभयो। अनि ऋषिमुनिहरूलाई बारम्बार प्रणाम गर्दै उहाँ आफ्नो घर फर्किनुभयो। त्यसपछि रानीले गर्भधारण गर्नुभयो। भगवान श्री नारायणको प्रसादले, प्रतापले रानी गर्भवती भइन्। पुण्य कर्मको प्रभावबाट राजाको एउटा पुण्यवान पुत्र जन्मे, जसले प्रजाहरूलाई यसरी हेरविचार गरे। त्यसैले पुत्रदा एकादशीको व्रत बस्नु सबका निमित्त आवश्यक छ। पुत्र दिने भन्ने एक उपलक्षण मात्र हो। पुत्र दिने भन्ने त एक उपलक्षण मात्र हो। यो व्रत बस्नाले मनको कामना पूर्ण हुन्छ। हजुरहरूले जुन मनोकामना गरेर विधिपूर्वक व्रत बस्नु भएको छ, यस पुत्रदा एकादशीको आजको दिन यहाँहरू सम्पूर्णको मनोकामना यथाशीघ्र पूर्ण हुनेछ र पूर्ण होस् भन्ने कामना पनि म यहाँबाट गर्दछु। जो मानिस एकाग्र चित्त भएर पुत्रदाको व्रत गर्दछ, ऊ यस लोकमा पुत्र प्राप्त गरेर मृत्यु पश्चात पनि स्वामी हुन सक्छ। यस महात्म्य जसले पढ्दछ अथवा सुन्दछ, सुनाउँछ, उसलाई अग्निष्टो यज्ञ गरेको बराबर फल प्राप्त गर्दछ। र व्रत बस्न पनि यति ठुलो महिमा छ र यो कथा सुन्नेलाई पनि यति धेरै महिमा छ र सुनाउनेलाई पनि धेरै महिमा बताइएको छ। यहाँहरू सम्पूर्णले यो पुत्रदा एकादशीको पुण्य कथालाई श्रवण गरिदिनु भयो। यसरी पुत्र नभएका राजाले पुत्र प्राप्ति गरेको प्रसङ्ग हामीले यस कथा महात्म्यबाट श्रवण गर्न पायौँ। भगवान श्री नारायणको कृपा हामी सबैमा रहिरहोस् भन्दै आजको यस कथा प्रसङ्गलाई म यहीँ टुङ्ग्याई फेरि हजुरहरूलाई यो जानकारी पनि दिन चाहन्छु कि श्रावण पौष 19 गतेदेखि हामी स्वस्थानी परमेश्वरी भगवती माताको व्रत बस्नेहरूले व्रत बस्नुहुनेछ र यसै युट्युब च्यानलमा मार्फत म हजुरहरूलाई यो अवगत गराउन चाहन्छु कि 19 गतेदेखि नित्य स्वस्थानी व्रत कथा म हजुरहरूलाई श्रवण गराउनेछु। हजुरहरू सबैजनाले कथा सुनिदिनुहुनेछ भन्ने आशाका साथ म हजुरहरू समक्ष बिदा लिन चाहन्छु। आउनुहोस्, एउटा भजन भगवानको नाम सङ्कीर्तन गरौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्तुते। सम्पूर्ण भक्तजनहरूले यो कथा महात्म्यलाई श्रवण गरिदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै म हजुरहरू समक्ष बिदा लिन चाहन्छु। हस्त राधेश्याम, जय श्री कृष्ण, जय श्री कृष्ण।